वारी मेरो माइती घर जहाँ आँखा खोल्यो, वारी मेरो माइती घर जहाँ आँखा खोल्यो, खेल्दा खेल्दै लुकामारी फुल झैँ यो मन। अगाडि बढ्न चाहिँ सहज छैन हैन, तैपनि आफूमा भएको कुराहरूलाई चाहिँ कहीँ न कहीँ केही न केही माध्यमबाट बाहिर ल्याउनुपर्छ भन्ने लाग्छ हैन मलाई। अवसर त त्यस्तै हो, हामीलाई आफैले अवसरलाई सिर्जना गर्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। तर्किन जाऊ बैसालु जोबन, म त आए तिमीलाई देखेर, म त आए तिमीलाई देखेर। सानैदेखिको भनौँ न रहर भनौँ होइन। अनि त्यो त्यति बेला चाहिँ अगेनाको छेउमा बसेर बुवालाई खुब सुनाउँथेँ क्या म यो गीतहरू होइन। झरेको पछि झुल्केको घाममा निर चढ्यो पहाडको, भर्खर प्रीति बासेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हे दाजु यो जिन्दगानीमा।
नमस्ते दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ थाहा अनलाइन टिभी र थाहा अनलाइन टिभीमा चाहिँ म प्रश्ना छु र आज विशेष हाम्रो एपिसोड रहेको छ र आज विशेष एपिसोडमा चाहिँ हामी फरक तरिकाले कुराकानी गर्नेछौँ। पक्कै पनि हाम्रो विभिन्न भिडियोहरू त हजुरहरूले हेरिराख्नु भएको हुन्छ र हजुरहरूले हामी सबैलाई लाग्छ कि हामी पर्दामा आउँदा मात्रै कुनै सेलिब्रेटी हुन्छौँ, हामी पर्दा अगाडि आइसकिसकेपछि मात्र सेलिब्रेटी हुन्छौँ, तर त्यस्तो होइन। जो जो व्यक्तिहरू पर्दामा आउन नसक्ने व्यक्तिहरू पनि हुनुहुन्छ, विशेष कारणले गर्दा आउन नसक्ने, प्रेजेन्ट हुन नसक्ने व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले हेर्ने हो भने उहाँहरू पनि एउटा सेलिब्रेटी नै हो। र आज हामीसँग हुनुहुन्छ, हाम्रो स्टुडियोसम्म आउनुभएको छ, यस्तै व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ विशेष उहाँको प्रशंसा त के गर्ने है, गीत पनि गाउनुहुन्छ उहाँले र विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। उहाँले आफ्नो होस्टेल पनि सञ्चालन गरिराख्नु भएको छ र यति धेरै एउटा महिलामा यति धेरै ट्यालेन्ट, यति धेरै गर्न सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ शिक्षा थपलिया। आज उहाँ हाम्रो स्टुडियोसम्म आउनुभएको छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म होस्टेल चलाइरहेको छु, गर्ल्स होस्टेल। धेरै भयो, 5-6 वर्ष भयो चलाउन थालेको, त्यसैमा व्यस्त छु अहिले।
सन्चै हुनुहुन्छ?
ठिक छ।
कसरी मेन्टेन गर्नुहुन्छ यति धेरै काम भए पनि आफूलाई कसरी समय मिलाइराख्नु भएको छ, आफ्नो स्वास्थ्यलाई, आफ्नो फ्यामिलीलाई?
समय भनेको त आफैले मिलाउने हो, त्यसरी नै अब जे अगाडि आइपर्छ त्यही कुरालाई चाहिँ अगाडि टार्दै लाने हो, चलाउँदै लाने हो, त्यही हो। समयलाई त आफैले म्यानेज गर्ने हो।
त्यसो भन्नुहुन्छ है। अनि अहिले तपाईँ होस्टेलमै व्यस्त छु, म चाहिँ होस्टेल व्यवसायतिरै छु भन्नुभयो है। यो काठमाडौँमा होस्टेल सञ्चालन गर्दाखेरि चाहिँ कति कठिनाइहरू आउँछन्, त्यसलाई चाहिँ कसरी सामना गरिराख्नु भएको छ?
अब होस्टेलमा मात्र नभएर कठिनाइहरू त जुनसुकै पेसा व्यवसायमा नि हुन्छन् होइन। कसरी त्यसलाई सहज तरिकाले चलाउने भन्ने कुरा चाहिँ आफूमै भर पर्ने कुरा हो। आफूले कसरी म्यानेज गरेर कसरी त्यसलाई राम्रो तरिकाले चलाउने भन्ने कुराहरू त सबै आफूमै भर पर्छ, त्यही हो।
होस्टेल सञ्चालन गर्नुभयो, होस्टेलबारे पनि तपाईँलाई अरू पेसाबारे पनि ज्ञान त थुप्रै नै छ है। यो होस्टेल व्यवसाय गरिराख्दाखेरि चाहिँ चुनौतीहरू त भनिहाल्नुभयो कति धेरै आउँछ भनेर है। तर पनि विशेष कस्तो लाग्छ, यो व्यवसाय गर्ने मान्छेहरूले चाहिँ एउटै व्यवसाय गरिराख्दाखेरि राम्रो हो कि अथवा धेरै व्यवसाय जुन आफूलाई ठिक लाग्छ त्यही व्यवसाय गर्दा चाहिँ ठिक हो जस्तो लाग्छ तपाईँलाई?
अब एउटै व्यवसायमै चाहिँ सन्तुष्ट हुनुपर्छ भन्ने चाहिँ छैन। जुनसुकै गर्दा पनि आफूले म्यानेज गरेर चलाउने हो। यो सँगसँगै अरू पनि चलाउन सक्नुहुन्छ, स्टाफहरू राखेर गर्न सक्नुहुन्छ, आफूले कति समय दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ आफूमै भर पर्ने कुरा हो। अरू पनि गर्न सकिन्छन् चाहँदा चाहिँ।
तर जुनमा जुन गरिन्छ, जुन पेसा व्यवसाय गरिन्छ नि, त्यसमा चाहिँ लागि परेर आफूले राम्रोसँग चलाउनु पर्छ भन्ने चाहिँ लाग्छ मलाई।
तर पनि हजुरले चाहिँ लाग्छ यति धेरै स्ट्रङ भएर काम गरिराख्नु भएको छ है। तपाईँ चाहिँ आफ्नो यो म्युजिकलाई चाहिँ तपाईँले किन कन्टिन्यू गर्नु भएन?
म्युजिक चाहिँ मेरो एउटा सानैदेखिको भनौँ न रहर भनौँ होइन। अनि त्यो त्यति बेला चाहिँ अगेनाको छेउमा बसेर बुवालाई खुब सुनाउँथेँ क्या म यो गीतहरू होइन। अनि एकचोटि चाहिँ मलाई हुटुटी नै चल्यो भनौँ न, गीत गाउनुपर्छ सिक्नुपर्छ भन्ने। 2068 सालतिर म काठमाडौँमा जब सिक्न भनेर आएँ नि, तर अब आफ्नै व्यवहारिक कठिनाइहरू सबै कुराले गर्दा फेरि मैले सिक्नै पाइनँ कि म फर्किनु पऱ्यो फेरि उहीँ तेह्रथुम नै सिक्न भनेर आएँ। केही समय अर्जुन सर, राम सिटौला सरसँग पनि सिक्ने कोसिस गरेँ, एक दुई महिनासम्म क्लास त गएँ, तर फेरि अब व्यवहारिक कठिनाइको बावजुद मैले वहीँ फर्किनु पऱ्यो कि पहाड। त्यसपछि चाहिँ यत्तिकै अब घरमै यताउता रहर भनौँ न, त्यसैमा मात्र लागेँ कि म कन्टिन्यू गर्नै सकिनँ। अब अहिले आएर चाहिँ सिकौँ भन्ने चाहिँ रहर चाहिँ छ मलाई, तर भ्याइरहेको छैन। मेरो आफ्नै बच्चा छ सानो, अनि काम व्यवसाय सबै कुराले गर्दाखेरि चाहिँ म यता लाग्नै पाएको छैन कि, तर रहर चाहिँ छ एकदमै होइन। त्यही रहरलाई चाहिँ गुनगुनाएर पुरा गर्ने गर्छु कि म चाहिँ त्यही रहरलाई चाहिँ।
एउटा गीत गाइदिनु न त।
कुन गीत गाइदिउँ म? अब लोकगीत गाइदिन्छु ल एउटा।
हुन्छ।
साउने खोला उर्लेर आउँदा माछा मार्नु दुवाले छेकेर, माछा मार्नु दुवाले छेकेर, तर्किन जाऊ बैसालु जोबन, म त आए तिमीलाई देखेर, म त आए तिमीलाई देखेर।
के भन्ने है, हजुरले यति मजाले यो यति धेरै हाई स्केलको गीत यति सरल तरिकाले चाहिँ प्रेजेन्ट गर्नुभयो है। मैले सोध्न चाहेँ तपाईँलाई, तपाईँले म्युजिक क्लास जोइन गर्नुभएको छ कि छैन, अथवा त्यो म्युजिक क्लास जोइन गरेर हजुरको स्वर यति धेरै मिठो सुमधुर भएको हो कि यो नेचुरल स्वर हो?
यो चाहिँ मैले सिकेर होइन, अब मेरो रहर, त्यही रहरलाई चाहिँ घरमा अब किचनमा खाना बनाएको बेला नि गुनगुनाइरहेको हुन्छु होइन। छोरीलाई यसो सुनाइरहेको हुन्छु उसलाई पनि। अब हेरौँ, सिकेर अलिकति केही गर्ने यसमा विचारमा छु म चाहिँ।
पक्कै पनि हजुर चाहिँ एउटा व्यावसायिक भनौँ न है, होस्टेल व्यवसाय गरिराख्नु भएको छ, विभिन्न सङ्घ संस्था उदी आबद्ध हुनुहुन्छ, समाजसेवी गरिराख्नु भएको छ। के के गर्नुभयो त तपाईँले समाजसेवी, कुन कुन संस्था उदी तपाईँ आबद्ध हुनुहुन्छ त?
म चाहिँ पहिला 2060 सालतिर उहाँ तेह्रथुममा एउटा महिला समूह स्थापना गरेँ होइन, संस्थापक अध्यक्ष भएर। त्यहाँ चाहिँ महिला समूह पहिलो नै भनौँ न हामीले होइन, द्वन्द्वकाल थियो, द्वन्द्वकालमा पनि 13-14 दिन लगाएर स्थापना गरेको हामीले। त्यसबाट चाहिँ मैले अब हाम्रो गाउँमा चाहिँ महिलाहरूलाई चाहिँ अब हुन्छ नि शिक्षाको स्तरमा चाहिँ धेरै अगाडि भएर पनि सङ्घ संस्थाहरू चाहिँ गठन त्यति भएका थिएनन् होइन। हामीले चाहिँ निकै स्ट्रगल गर्नु पर्यो। त्यसमा चाहिँ 6-7 वर्षसम्म मैले त्यसमा अध्यक्ष पद चलाएँ। त्यसमा चाहिँ हामीले धेरै काम समाजमा विभिन्न आवश्यक पर्ने सामग्रीहरू देउसी भैलोबाट रकम कलेक्सन गरेर होइन, गाउँमा चाहिने मरिमरा हुँदा बिहा बटुलो हुँदाखेरि चाहिने सामग्रीहरू भाँडाकुँडाहरू हामीले जोडेको, अनि विभिन्न कार्यक्रमहरू आय आर्जनका कार्यक्रमहरू पनि त्यहाँनिर गरेको, विभिन्न अवेरनेस प्रोग्रामहरू होइन, महिलाहरूलाई कसरी अगाडि बढाइन्छ भन्ने नाटकको माध्यमबाट धेरै कुराहरूबाट कार्यक्रमहरू गरिरहन्थ्यौँ हामीले होइन। अब मैले त्यसबाट चाहिँ अहिले त्यहाँबाट चाहिँ आइसकेपछि चाहिँ यहाँ अरू सङ्घ संस्थाहरूमा नि आबद्ध भएर काम गरिरहेको छु। त्यही हो।
विभिन्न संस्था उदी अझै पनि तपाईँ आबद्ध हुनुहुन्छ।
आबद्ध छु म होइन।
अझै पनि।
यति धेरै स्ट्रगल गर्नुभएको छ, पक्कै पनि एउटा नारीले गर्नुपर्ने, एउटा पुरुष सरहले गर्नुपर्ने काम आज नारीले गरिराख्नु भएको छ। हामी भन्छौँ पनि, हामीलाई गर्न मन लागेको कुरा कतिपय नारीहरूले गर्नु पाउनुहुन्न, आफूसँग प्रतिभा हुँदा पनि उहाँहरूले प्रस्तुत गर्न पाउनु कुनै माध्यम पाइराख्नु भएको हुँदैन। यस्तो नारीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँ एउटा नारी भएर चाहिँ त्यस्तो प्रतिभा भएको नारीलाई जसले चाहिँ स्ट्रगल गरिरहेको छ, जसले फ्यामिलीले सपोर्ट गरिरहेको छैन, त्यस्तो नारीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब कसरी काम हो, हामीलाई अब घर व्यवहारले अलिकति अगाडि बढ्न चाहिँ सहज छैन होइन। तैपनि आफूमा भएको कुराहरूलाई चाहिँ कहीँ न कहीँ केही न केही माध्यमबाट बाहिर ल्याउनुपर्छ भन्ने लाग्छ होइन मलाई। अवसर त त्यस्तै हो, हामीलाई आफैले अवसरलाई सिर्जना गर्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यसरी नै कुनै पनि माध्यमबाट चाहिँ आफ्नो प्रतिभा चाहिँ अगाडि ल्याउनुपर्छ नै भन्ने एउटा आवाजै उठाउनुपर्छ भन्ने खालको भावना छ तपाईँको।
प्रतिभाहरूलाई चाहिँ अगाडि लिएर आउनुपर्छ लाग्छ मलाई। हजुर हो।
पक्कै पनि हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ र फेरि फेरि उहाँको हामी एउटा गीत सुन्छौँ।
कहिले भेट होला हेर अझै यो जिन्दगानीमा, कहिले भेट होला हेर अझै यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाममा निर चढ्यो पहाडको, झरेको पछि झुल्केको घाममा निर चढ्यो पहाडको, भर्खर प्रीति बासेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हे दाजै यो जिन्दगानीमा। नहाँसु भने सखीलाई पिर मै हाँसु कसरी।
यति धेरै राम्रो गीत गुनगुनाउनुहुन्छ, हामीले भनी पनि रहेका छौँ है। तपाईँले यो गीत गुनगुनाइराख्दा अथवा साथीहरूले चाहिँ होइन तपाईँ एकदम धेरै राम्रो गीत गाउनुहुन्छ भनेर त्यो भन्दाखेरि सबैको सल्लाह सुझाव सुन्दाखेरि चाहिँ सबै कुरा छोडेर चाहिँ म यही गीतलाई कन्टिन्यू गर्छु अब चाहिँ भन्ने खालको सोच आउँछ कि आउँदैन?
एकदम आउँछ होइन। म त अब भनौँ न यो गीत सङ्गीतमा एकदमै गाउन थालेँ भने नि सबै कुरा बिर्सेर अब डुबेर होइन त्यसमै बसिराखौँ जस्तो लाग्छ होइन मलाई। हो त्यही त समयलाई अलिकति मिलाउन सकिरहेको छैन होइन। यो पाटो चाहिँ मेरो छुट्ने भयो होला, छुट्छ कि भन्ने पिर चाहिँ एकदम मनमा छ होइन। तर पनि अब हेरौँ, समयलाई मिलाउने कोसिसमा छु म। यसलाई चाहिँ अलिकति समय दिएर अगाडि बढाऊँ कि भन्ने विचारमा छु। अब अलिकति गाउन थालेँ भने हुन्छ नि त्यही डुबेर मस्त अरू केही पनि नसोचिकन होइन त्यसमै लागिरहँ भन्ने चाहिँ लाग्छ मलाई। तर अब त्यही हो, घर व्यवहार बच्चा बच्ची सबै कुराले गर्दाखेरि चाहिँ यो पाटो चाहिँ मेरो पछाडि नै रहेको छ।
त्यो पाटो चाहिँ घर व्यवहारले गर्दा नै पछाडि रहेको भन्नुहुन्छ, किनभने सबैलाई टाइम दिनुपर्ने हुन्छ है। तपाईँले यो होस्टेल सञ्चालन भनौँ न है, तपाईँ एउटा चाहिँ आफै यङ एउटा पुरुषले गर्नुपर्ने काम सबैतिर भ्याएर चाहिँ अहिले पछिल्लो समय चाहिँ हुन त सबै महिलाहरूले नै अगाडि बढिराख्नु भएको हुन्छ, तर पनि कतिजनाले चाहिँ मैले अघि पनि भने कतिजनाले अवसर पाउनुभएको हुँदैन, कतिजनाले अवसर पाउँदा पनि गर्न चाहिराख्नु भएको हुँदैन। तर पनि हजुरले चाहिँ यति धेरै स्ट्रगल गरेर यो ठाउँसम्म आउनुभयो। अनि अब चाहिँ के छ हजुरलाई चाहिँ हामीले कहिलेसम्म देख्न पाइन्छ हजुरको गीतहरू चाहिँ? यति धेरै राम्रो गीत गुनगुनाउनुहुन्छ, अवश्य पनि हामीले सुन्न त पाउँछौँ होला, कहिलेसम्म सुन्न पाउँछौँ हजुरको गीतहरू?
एउटा कुरा यसमा जोड्न चाहेँ है मैले, कुनै पनि काम यो महिलाले गर्ने यो पुरुषले गर्ने भन्ने चाहिँ हुँदैन होइन। यो होस्टेल व्यवसाय त अझ झन् महिलाहरूले गर्ने होइन, महिलाहरूले नै बढी हुनुहुन्छ यसमा चाहिँ आबद्ध, महिलाहरूले बढी गर्नुभएको छ होइन। कुनै पनि काम चाहिँ यो महिलाले गर्ने यो पुरुषले गर्ने भनेर छुट्याएर गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। आफूमा क्षमता छ, आफूमा गर्न सक्ने खुबी छ भने चाहिँ जुनसुकै काममा पनि लागे हुन्छ। यो महिला यो पुरुष भनेर म चाहिँ छुट्याउन सक्दिनँ होइन।
जसले गरे पनि हुन्छ। अनि यसमा चाहिँ देख्न पाउने भन्ने कुरा चाहिँ होइन, बिस्तारै छिटै केही गर्ने योजनामा छु, छिटै नै देख्न पाइन्छ होला।
अब छिटै नै हामी हजुरलाई चाहिँ हजुरको गानाहरू सुन्न पाउँछौँ, हजुरलाई देख्न पाउँछौँ।
पाइन्छ, पाइन्छ।
हामी यो दिनको प्रतीक्षा गर्नेछौँ, हजुरको गानाहरू सुन्न पाउने र हजुरलाई चाहिँ हामी देख्ने प्रतीक्षा गर्नेछौँ।
हजुर।
हजुरले एउटा व्यवसाय गर्दाखेरि चाहिँ जति पनि महिला भनौँ पुरुष हजुरले भनिहाल्नुभयो, सानो ठुलो र पुरुषले गर्ने महिलाले गर्ने भन्ने कुनै पनि कामहरू हुँदैन। र हजुरले भन्नुभयो यो कुरा कस्तो हुन्छ भने अब कुनै पनि महिलाहरूले कुनै काम गर्न चाहिराख्नु भएको छ र कुनै पनि महिला पुरुष जो भए पनि यो हजुरले गरिरहेको पेसामा आउन चाहिराख्नु भएको छ अथवा गर्न चाहिराख्नु भएको छ, कसरी आउँदा चाहिँ ठिक होला यो पेसामा, कस्तो चिज अपनाएर आउँदा ठिक होला, विशेष मान्छेको सहयोगले कि आफैले बुझेर कि के भन्नुहुन्छ? हजुरलाई त यसको बारेमा अनुभव छ, हजुरले गर्नुभएको छ, के भन्न चाहनुहुन्छ, कसरी आउँदा ठिक होला?
कुनै पनि काम गर्दाखेरि चाहिँ अब सिकेर आउनु त राम्रो कुरा हो होइन, तर सिकेरै आउनुपर्छ भन्ने छैन होइन। आफूमा क्षमता छ, गर्छु केही, र त्यो कामलाई चाहिँ म लगनशील भएर त्यसप्रति कटिबद्ध भएर गर्छु, जुनसुकै कुरा गर्छु तर त्यसमा चाहिँ म पुरै आफ्नो समय हरेक कुराहरू खर्चिन्छु भनेर चाहिँ आउनु राम्रो हो जस्तो लाग्छ मलाई होइन। कुनै पनि काम त अब आफूले पहिला नपसिकनखेरि त थाहै हुँदैन होइन, यो काम गर्ने यो काम नगर्ने भनेर। तर जुनसुकै पेसामा आबद्ध भइन्छ, काम थालिन्छ नि, त्यसप्रति चाहिँ आफ्नो 100% दिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई होइन। आफ्नो आफूले जानेको आफूले गर्न सक्नेसम्म चाहिँ त्यो व्यवसाय, त्यो काम, त्यो पेसाप्रति चाहिँ इमान्दार बन्नुपर्छ र गर्नुपर्छ भन्ने लाग्छ मलाई।
प्लस लगनशील भएर काम गर्यो भने कुनै न कुनै दिन सक्सेस हुन्छ भन्न चाहनुहुन्छ, सफल हुन्छ भन्नुहुन्छ।
सफल होइन्छ हजुर।
ठिकै छ, हजुरले भनेको कुराहरू पनि एकदम धेरै हामीले सुनिरहेका छौँ। र हजुरले यो गीतकै बारेमा कुरा गरौँ, हजुर गीत मात्रै गाउनुहुन्छ कि लेख्नु पनि हुन्छ?
हामीले उहाँ होइन पहिला महिला समूह चलाउँदाखेरि चाहिँ हुन्छ नि, अब त्यो प्रोग्रामहरू गरिरहन्थ्यौँ होइन। त्यो प्रोग्रामसँग सम्बन्धित विषयवस्तुलाई लिएर म गीतहरू पनि गाउँथेँ, लेख्थेँ, गाउँथेँ। मलाई मादल पनि बजाउन आउँछ है एउटा कुरा होइन। त्यो चाहिँ अब त्यहाँ कार्यक्रम गर्दाखेरि नाटक पनि लेख्थेँ आफैले, त्यो नाटकहरू चाहिँ कम्पोज हुन्छ नि जानी नजानी त्यति बेला होइन, 2060 सालतिरको कुरा हो। त्यति बेला गर्थेँ, शब्दहरू पनि लेख्थेँ। अनि त्यो हामीले कार्यक्रम गर्दाखेरि चाहिँ मेरो चाहिँ उत्कृष्टै हुनुपर्छ भन्ने तरिकाको मेहनत गर्थेँ कि म। उत्कृष्टै पनि हुन्थ्यो कि पहिलो कि दोस्रो हुन्थेँ म, हुन्थ्यौँ, हाम्रो समूह हुन्थ्यो होइन, लेख्थेँ। त्यो पछि चाहिँ म अब यतातिर अलि बढी घर व्यवहारतिर लागेकोले गर्दाखेरि चाहिँ त्यतापट्टिको पाटो एक किसिमको छुटो नै भनौँ न होइन। सबै कुरामा मान्छे त अगाडि बढ्न सक्दैन, एउटा कुरालाई लिएर अगाडि बढ्छ मान्छे। कति कुराहरू नयाँ जोडिँदै जान्छन् भने कति कुराहरू छुट्दै जान्छ, त्यही हो।
त्यही भन्नुहुन्छ। भनिहाल्नुभयो तपाईँले मादल पनि बजाउँछु भनेर, भनेपछि हजुरसँग अर्को ट्यालेन्ट पनि रहेछ भनेर हामीले यसरी बुझ्न सक्छौँ है। यति धेरै कामहरू पनि गर्नुहुन्छ है। यो काम गर्ने क्रममा चाहिँ कस्तो हुन्छ भने मान्छेहरू अलिकति गरिसके पछाडि आफ्नो अनुभव भइसकिसके पछाडि अरूलाई बाँड्नुहुन्छ है। र तपाईँले पनि यो व्यवसाय गर्दाखेरि चाहिँ तपाईँ यति धेरै कुरामा चाहिँ एक्टिभ हुनुहुन्छ कि तपाईँको यो व्यवसायमै भनौँ न, तपाईँ स्टाफ राख्नुहुन्छ कि आफै खटिनुहुन्छ यो कुरामा चाहिँ?
स्टाफ राख्छु होइन, राखे पनि म आफै पनि खटिरहेको हुन्छु। तर यो व्यवसायमा चाहिँ कहिलेकाहीँ होइन हो है भनौँ न, स्टाफहरूको कमी हुन्छ, कहिलेकाहीँ उनीहरू बिरामी हुने, कता जाने हुन्छ, त्यो बेलामा चाहिँ म आफै बढी खटिरहेको हुन्छु होइन। बिहान 5 बजेदेखि उठेर बेलुका 9 बजेसम्म खटिरहेको हुन्छु, काम गरिरहेको हुन्छु। स्टाफ राखे पनि आफू पनि गरिरहेको हुन्छु। त्यही हो, अलिक बढी मेहनत गर्नुपर्छ यसमा के जुनसुकै व्यवसायमा पनि आफू पनि गरिरहेको हुन्छु।
हजुर, तपाईँ आफैले नै गर्नुहुन्छ प्रायः जसो, धेरै जसो चाहिँ तपाईँ आफैले स्टाफभन्दा पनि आफै खटिराख्नु भएको हुन्छ।
आफैले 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 बढी गरिरहेको हुन्छु।
ठिकै छ, फेरि हामी हजुरको एउटा गीत नै सुन्छौँ।
पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फट्यो त्यसलाई पनि मनले टाले। यसपालि त केले सिउने केले टाल्ने हो।
यति धेरै मजाले निभाउनुहुन्छ, यति धेरै हाई स्किलको गीतहरू है, यति धेरै सरल तरिकाले एकदम नेचुरल स्वर तपाईँको निकालेर चाहिँ हजुरले गीत गाउनुहुन्छ है। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ है, अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ। तपाईँले होस्टेल व्यवसाय गरिराख्नु भएको छ र सबै काममा आबद्ध पनि हुनुहुन्छ तपाईँ, र के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा?
व्यवसायको कुराले गर्ने कि?
व्यवसायको कुरा हजुरले चाहिँ यति धेरै स्ट्रगल गरिराख्नु भएको छ है। सानो ठुलो काम कुनै पनि हुँदैन, गर्न सक्दा मान्छेले जुन अवस्थामा जस्तै अवस्थामा जुनै पनि काम गर्न सक्छ है। तपाईँले पनि स्ट्रगल गरेर आउनुभएको छ र कुन तरिकाले आउँदा ठिक होला? लास्टमा चाहिँ अन्तिममा चाहिँ यो तपाईँको म्युजिक त तपाईँले छँदैछ, तपाईँको यो हजुरको गीत सङ्गीतको हामी प्रतीक्षा गर्नेछौँ है। यही समयमा केही त्यस्तो केही म्यासेज, स्पेसल म्यासेज भन्न चाहनुहुन्छ?
अब जुनसुकै कुरामा पनि लाग्दाखेरि चाहिँ आफूले त्यही हो, आफूले त्यसप्रति त्यो कुन पेसा व्यवसाय कुन काममा आबद्ध भएको छौँ, कुन काममा हात हालेको छौँ होइन, त्यस कामलाई चाहिँ सफल पार्नको लागि चाहिँ बढी समय दिएर आफ्नो तन मन धन सबै कुराले नै त्यसमा लाग्नुपर्छ। त्यही काम सफल पार्नको लागि बढी मेहनत गर्नुपर्छ भनेर भन्छु। जुनसुकै पेसा व्यवसायमा काम गर्ने मान्छेहरूले पनि आफूले दिनपर्ने जति सबै कुराहरू त्यसमा लगाउनुपर्छ भन्ने लाग्छ मलाई त्यही।
भनेपछि हामीले दुःख नगरी सुख हुँदैन भन्ने कुरालाई बुझ्नु पर्यो। हामीले सुख खोज्नु छ भने दुःखमा छिर्नुपर्छ, पहिला दुःखलाई निहाल्नुपर्छ भन्नुहुन्छ है तपाईँ। दुःख गरेर मात्रै सुखसम्म पुग्न सकिन्छ र जुनै पनि आफूमा भएको ट्यालेन्ट पनि आफूले दुःख गरिसके पछाडि मात्र त्यो प्रस्तुत गर्न पाइन्छ भन्नुहुन्छ। अघि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको यति धेरै अमूल्य समय हामीलाई दिनुभयो, हाम्रो चाहिँ स्टुडियोसम्म आएर हामीलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि मलाई यो अवसर दिनुभयो, म यहाँ आउन पाएँ होइन, मेरो कुराहरू राख्न पाएँ, मेरो गीत सङ्गीतहरू सुनाउन पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।